हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म मेरो यो नयाँ घरमा घर बनाइसक्यौँ हामीले। घर बनाइसकेपछि अब फेरि हामीलाई टोयलेट त चाहियो। त्यो टोयलेटको काम आज म गर्दैछु। यो टोयलेटको काम कसरी गर्ने है त, ल हेर्नुहोस्। यहाँ टोयलेटको यो रिङ खनिसकेका छौँ। एउटा दुईवटा तिनवटा रिङ हामीले हालिसकेका छौँ। अब यहाँ टोयलेटको यो प्यान, यो टोयलेटको प्यान यहाँ छ।
धेरै ठुलो छ।
त्यसपछि अब हामीले चाहिँ यहाँ काम चलाउ कच्ची टोयलेट बनाउने। ल यो चाहिँ खामाहरू आइसक्यो यहाँ हेर्नुहोस् है। अब दुईवटा खामा चाहिँ हामीले यहाँ गाडिसक्यौँ। दुईवटा खामा गाडिसकेपछि उता हामीले एउटा खामा अर्को तिनवटा खामा। अब यो खामा पनि यस्तो खतरा खतरा छ गाइज है त, एकदम बलियो छ। यो बाबुलाई आज म यहाँ काम गराउने वाला छु यहाँ। त्यसैले आज चाहिँ अब एउटा अर्को खामा चाहिँ बनाउनु पर्छ। अब हाम्रो यो घर चाहिँ कम्प्लिट भइसक्यो भनौँ। दसैँमा पस्ने कुरो भएको छ, हेरौँ के के हुन्छ। दसैँमा पसेको भिडियो पनि म तपाईँहरूलाई घर पैँचो गरेको भिडियो पनि बनाउने छु। ल हेर्नुहोस्, यहाँ टिन चाहिँ यो तपाईँको छतमा लगाउने छाना, टिनको छाना, टोइलेटको छानामा लगाउने टिन हो यो है त। ल अब टोइलेट कहिले पनि बनाएको छैन मैले, यस्ता कामहरू कहिले गरेको छैन। हेरौँ के कतिको आउँछ। ल साथीहरू, यो चाहिँ खामो बनाउनु पर्ने छ। खामो हुन्छ कि हुँदैन हेरौँ। यसलाई बिचमा काट्नु चाहिँ पर्छ होला, होइन भने लामो हुन्छ यो। यसलाई चाहिँ खामो बनाउनु पर्छ। त हामीले यहाँबाट तलबाट यसो गरेर यति चाहिँ मैले काट्नुपर्ने हुन्छ, किनभने चाहिँ यो लामो हुन्छ। पछाडिको खामा हो यो जोड्नुपर्ने मैले। पछाडिको खामा के कतिको हुन्छ। ल यो किलाबाट मैले काट्नुपर्छ खामाको लागि। ल आइज यता। अब चाहिँ म यहाँ बन्चरो चाहियो, बन्चरो कहाँ छ हेर्छु। ढोका ल भित्र आयो। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो घर हो, सानो घर, चिटिक्क परेको घर।
यो झ्याल हो।
यो झ्याल अनि यो चाहिँ एउटा कोठा हो।
यो पनि हो।
यो हाम्रो घरको काम चाहिँ भइसक्यो। माथि टिन लगाइसक्यौँ। टिन लगाइसकेपछि वायरिङ पनि भइसक्यो। वायरिङ भइसकेपछि अनि अब मिटर जोड्न बाँकी छ। मिटर चाहिँ हामी बाहिर जोड्छौँ, किनभने भोलि मिटर चेक गर्दाखेरि, बिल चेक गर्दाखेरि यहाँ सजिलो हुन्छ, हामी यहाँ जोड्नेछौँ। अनि यो चाहिँ हाम्रो घर, यो चाहिँ एउटा कोठा, यो चाहिँ अर्को कोठा, अनि यो चाहिँ पाली।
ड्याडी
यसमा चाहिँ हामी आधी जति चाहिँ भान्सा बनाउनेछौँ। यताबाट बाबु जाऊ उता, उता चाहिँ हामी सामान राख्नेछौँ, यता चाहिँ हामी भान्सा बनाउनेछौँ है त। त्यसपछि अब रह्यो काम त्यहाँ टोइलेटको काम। टोइलेटको कामको लागि मैले यो बन्चरो समात्नुपर्छ। ल बाबु बन्चरो लैजाऊ, होइन म समाउँछु, ल्याऊ।
म समात्छु।
ल हिँड, त्यो बन्चरो लैजानुपर्छ, बन्चरो र यो लैजानुपर्छ, किनकि त्यो खामा गाड्नुपर्छ नि त। खामाको लागि खुट्टा चाहियो हामीलाई, खाल्डो चाहिन्छ सानो। ल बाबु बन्चरो लिएर हिँडिसक्यो। ल बाबु ल्या, तँलाई काट्न आउँदैन, म काट्छु, तँलाई अलिक गाह्रो नै हुन्छ है त। ल साथीहरू, मैले चाहिँ यो चाहिँ खामाको लागि रेडी गर्दैछु। खामा हुन्छ तयार यो, हेरौँ के के हुन्छ। होइन भने यो पनि खामै हुन्छ होला, हुन्छ यो छोटो हुन्छ खामा फेरि। यही खामामा जोडौँ कि जस्तो लागिरहेको छ मलाई। के गर्नु पर्छ, त्यही गर्छु म, त्यही गर्छु। यो खामालाई जोड्नु पर्यो, सबैभन्दा राम्रो आइडिया कि त्यही गर्नु पर्यो। के गर्ने के नगर्ने भएको छ। त्यसलाई त जोड्दाखेरि त यही हाल्दाखेरि पनि हुन्छ होला।
यो हुन्छ यसमा, यही जोड्नुपर्छ यसमा यार, यही काटेर यही जोड्छु, सबभन्दा आइडिया होइन बाबु?
यस।
खामा के यति जोडे त भइगयो त। त्यही गर्छु म, त्यही गर्नुपर्छ गाइज। अब यसलाई चाहिँ म मजाले मिलाउँछु पहिला। मिलाउनका निमित्त हामीले यसलाई
उठाउनुपर्छ,
उठाउनुपर्छ। उठाइसकेपछि कत्रो लामो चाहिने त्यही अनुसारको हामीले
नाप्नुपर्छ।
नाप्नुपर्छ पर्यो छोरो, होइन? ल म चाहिँ अब सुरु गर्छु। अनि अब अलिअलि काट्नु पऱ्यो त।
अझ टाढो पर्छ।
हो ल साथीहरू, यो चाहिँ अलिअलि हुँदैछ है त। यता अलिकति यसलाई चाहिँ बराबर गर्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ बराबर गर्छु मैले यसरी काटेर। यो चाहिँ हाम्रो खामा हुँदैछ। खामा कसरी हुन्छ भन्ने कुरो तपाईँहरूलाई यसरी मिहिनेत गरेर गर्नुपर्छ। यसलाई चाहिँ बराबर चाहिँ मिलाउनु पर्यो। यति भइसक्यो भने हामीले यसलाई अब यहाँ चाहिँ मिलाउनु पर्छ चट्ट पारेर। यसरी मजाले खामा हुन्छ। यसको लागि हामीले यो पातलो भागलाई काटिदिउँ।
चन्दन।
ल अब यो काटिसकेपछि मैले यति चाहिँ काटेर यो बराबर मिल्ने गरी काट्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो खामा एउटा किलो यहाँ ठोक्ने, एउटा किलो यहाँ ठोकिसकेपछि खामा क्लियर हुन्छ है त।
हेर्नुहोस्, ड्याडी काटिरहेछन्। जतिसँग ड्याडी काट्छन् त्यतिसँग रोकिनुहोस्। मम्मी पनि आइसकेको छन्। मम्मी, कस्तो लागिरहेछ? पुरा घर बनिसक्यो।
किला कस्तो नरम भयो त। ल हाम्रो यो खामो चाहिँ तयार हुँदै थियो, तर यो किलाले काम साध्दिएन।
खामा पनि धेरै बलियो छ क्या। यति कस्ता नि भङ्गा जाँदा त।
खै।
फलाम पनि डुप्लिकेट हो के हो?
ए फलाम पनि डुप्लिकेट हो कि मान्छे मिस्त्री डुप्लिकेट हो थाहै भएन। खै त गयो त हाम्रो हातबाट, के हो यस्तो? देख्यौ?
कसले हालेको होला त?
ल अर्को पनि हाल्नु पर्यो।
हुन्छ
यता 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 किनारमा, त्यहाँ।
फिर्ने उनकीलाई ल्याएको।
त्यो त समात।
मेरो हातले खाएँ कि त।
राखन आफै।
नारायण। यी राख्ने हो कि बाँस राख्ने हो अगाडि?
कता यो राखौँ अगाडि। अलिअलि माटो त भर्नै पर्छ यहाँ, त्यसपछि गर्नु पर्यो, यति गर्नु पर्यो, यसलाई साइडमा राख्नु पर्यो।